यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सिंहदरबार फाइल बोकेर आउँदैछु भन्नुहुन्थ्यो, पुग्नुभयो त सिंहदरबार?
हजुर, सिंहदरबार आज छुट्टी, सायद भोलि पनि छुट्टी हुन्छ होला हैन, 2 दिन बिदा भन्ने कुरा छ।
हजुर,
सम्पर्क भइसकेको छ, फोन सम्पर्क भइसकेको छ, पर्सितिर भेटघाट हुन्छ होला।
भनेपछि मागहरूको भारी बोकेर आउनुभयो, बोरामा लिएर आउनुभयो फाइलहरू।
बोरामै त नभनौँ, ठिकै लिएर आएको छु।
हजुर,
धनकुटेली जनताको समस्या, गुनासो अनि भ्रष्टाचारको फाइलहरू लिएर आएको छु, गृहमन्त्रीज्यूलाई बुझाउनेछु मैले।
विशेष गरी आज श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङसँग तपाईँको विशेष भेटघाट पनि देख्यौँ हामीले, यसको चाहिँ नि अर्थ के त?
हजुर, होइन, व्यक्तिगत भेटघाट हो, त्यस्तो पार्टीगत होइन।
हजुर,
चिनजान छ होइन, उहाँलाई सधैँ सम्मान छ, त्यो हिसाबले मात्र हो भेटघाट।
कतै श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ कि भन्ने पनि आकलन सुनियो त्यहाँ, त्यो गलत हो?
होइन होइन, त्यो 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 गलत हो। अहिले म तत्काल कुनै पनि पार्टीमा प्रवेश गर्ने होइन, मात्र यति हो, म यहाँ काठमाडौँमा आउनुको उद्देश्य भनेको धनकुटेली जनताको समस्याहरू चाहिँ समाधान गर्नको निमित्त चाहिँ आएको हो। त्यो माग मुद्दा लिएर आएको, म पार्टी प्रवेश गर्न आएको होइन।
हजुर, पार्टी प्रवेश गर्न आएको होइन, तर उहाँले त लेख्नु भएको थियो लाक्पाजीलाई पनि स्वागत छ पार्टीमा भनेर।
होइन होइन, कुनै पनि पार्टीमा होइन। ठिक छ, उहाँले स्वागत गर्नु भयो, धन्यवाद त्यसको लागि। मलाई त्यो योग्य होइन, त्यो लायक सम्झिनु भयो नि त अध्यक्षज्यूलाई त म सधैँभरि धन्यवादै दिन चाहन्छु।
यसो चाहिँ नि तपाईँ चाहिँ नि होइन हिरासतमा पर्दै गर्दा पनि ल है चाहिँ लाक्पाजी चाहिँ हाम्रो मान्छे आउँ भनेर चाहिँ उहाँको मान्छेहरू पनि आएर माथि सरसहयोग त गर्नुभएको थियो तपाईँलाई।
सरसहयोग नैतिक समर्थन गर्नुभएको थियो, स्टाटसहरू देखेको थिएँ मैले होइन, त्यो हिसाबले चाहिँ सहयोग गर्नुभएको। कतिपय साथीहरूले चाहिँ फेरि श्रम संस्कृति पार्टीले चाहिँ लाक्पा तामाङलाई जेलबाट निकाल्यो भनेर पनि भनिराख्नु भएको छ, त्यो चाहिँ गलत हो है। अदालतले 20,000 धरौटी तोकेको थियो, 20,000 रुपैयाँ धनकुटेली जनताले उठाएर तिरेर चाहिँ म निस्केको पछिल्लो समयमा। त्यस पछाडि अदालतले फैसला गर्यो, सफाइ पाइयो, त्यसरी निक्लेको। श्रम संस्कृति पार्टीको साथीहरूले निकालेको चाहिँ होइन, यो चाहिँ यसरी चाहिँ
आज अध्यक्षसँग के कुराकानी भयो तपाईँहरूको? चाहिँ अलिकति कुराकानी पनि भयो त्यहाँनिर,
होइन, त्यस्तो केही पनि भएन, व्यक्तिगत भेटघाट मात्र हो, अरू केही पनि होइन।
व्यक्तिगत भेटघाट हो।
उहाँले किन आउनु भयो
के छ जनताले अब भावी दिनहरूमा सुख समाचार सुन्न पाउँछन्? श्रम संस्कृति पार्टीमा लाक्पा तामाङको चाहिँ इन्ट्री भयो, शानदार इन्ट्री भयो भन्दै पाउँछन्?
होइन, अब त्यो त जनताले चाह्यो भने जे पनि हुन्छ नि। म त भन्छु जहिले पनि म त जनताको आदेश मान्ने मान्छे हो क्या, म मेरो निर्णयले कहिले पनि चल्दिनँ, जनताको निर्णयले चल्छु। जनताले जे भन्नुहुन्छ त्यही गर्ने हो मैले। तर जहाँसम्म लाग्छ अहिले धनकुटेली जनताले मलाई कुनै एउटा पार्टी पक्रिनुहोस् चाहिँ भनेर भनिराख्नु भएको छ। अब अहिले म तत्काल यही पार्टी चाहिँ भन्दिनँ, तर अबको दिनहरूमा, अब भविष्यमा चाहिँ म कुनै एउटा पार्टीबाटै आउँछु आउँदाखेरि चाहिँ।
गएको चुनावमै पनि तपाईँ चाहिँ नि माटोबाट लड्नुभएको भने तपाईँले चाहिँ नि जित पक्का थियो भन्ने पनि सुन्यो विश्लेषकहरूको कुरा।
हजुर,
के कुरो मिलेन तपाईँहरूको? बार्गेनिङ मिलेन त्यहाँनिर, के भयो दायाँ बायाँ?
होइन, बार्गेनिङ मिलेन भन्दा पनि उहाँहरूले मलाई टिकट त दिनुभएकै हो, फेरि पनि धन्यवादै भन्छु होइन, तर मैले सदस्यता चाहिँ लिएको छैन है।
हो,
ल आउनुहोस् टिकट लिनुहोस् भनेर भन्नुभएको हो। तर तत्काल मैले धनकुटेली जनतालाई के बाचा गरेको थिएँ भने, म एउटा सामाजिक अभियन्ता हो, कुनै पार्टीको नेता होइन, मलाई विशुद्ध धनकुटेली जनताको सेवा गर्नु छ, कुनै पार्टीबाट होइन, स्वतन्त्र भएर है। त्यो भएको कारणले गर्दाखेरि पनि मैले स्वतन्त्रबाट उठेँ। अनि फेरि उता म युकेमा हुँदैखेरि स्वतन्त्रबाट चाहिँ म उम्मेदवारी दिँदैछु है भनेर मैले मेरो उम्मेदवारी पनि त घोषणा गरिसकेको थिएँ नि त। स्वतन्त्रबाट उम्मेदवारी घोषणा गर्ने अनि आएर पार्टीबाट उठिदिने भनेपछि त त्यो त जनतालाई धोका दिए जस्तो भयो। त्यो भएको कारणले गर्दाखेरि पनि त्यो बार्गेनिङ सार्गेनिङ केही होइन, जनताले त्यही आदेश दिनुभयो, त्यही भएर स्वतन्त्रबाट उठेँ म।
कति भोट ल्याउनु भयो तपाईँले?
यसो अलिअलि आयो भोट त।
अलिअलि आयो।
हजुर, म एकदम सन्तुष्ट छु यसमा, एकदम ठिक छ।
सन्तुष्ट हुनुहुन्छ त्यो भोटमा, त्यो मतमा?
धनकुटेली जनताले त्यति भए पनि दियो होइन र, अझ भोटभन्दा पनि धनकुटेली जनताको मैले मन जितेको छु। आज पनि धनकुटेली जनतालाई कुनै पनि किसिमको समस्या पऱ्यो भने सबभन्दा सुरुमा लाक्पा तामाङलाई नै सम्झिने हो। हारे पनि उहाँहरूले मलाई सम्झिनुहुन्छ क्या, किनभने म प्रत्यक्ष जनतासँग टच भएर काम गरेको।
भनेपछि हारेर पनि जित्नु भएको धनकुटाबाट तपाईँले?
जनताको लागि त मैले जितेकै हो त। जसलाई जिताएर पठाउनु भयो काठमाडौँमा हराउनु भयो, दोस्रो तेस्रो जसलाई बनाउनु भयो धनकुटेली जनताले, उहाँहरू चुनाव पछाडि हराउनु भयो। तर म त चुनाव सकेको भोलिपल्टैदेखि फेरि जनताको काममा हिँडिरहेको छु। आज यो काठमाडौँमा पनि जनताको त्यो माग मुद्दाहरू बोकेर आएको छु होइन, फाइलहरू बोकेर आएको छु, जनताको काममा आएको नि त काठमाडौँमा। यहाँ घुम्न आएको हो र होइन, यहाँ मनोरञ्जन गर्न आएको होइन नि त म।
होइन, हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट आँखा चिम गरेर टिकट दिँदा पनि नलिने अनि खोज्नु भएको चाहिँ के थियो तपाईँले?
भनिसकेपछि जनता खुसी छ।
महासचिव खोज्नु भयो पार्टीको?
होइन, मैले भन्दैछु मलाई त्यो टिकट सिकटसँग मतलबै भएन क्या।
होइन, पार्टीको महासचिव खोज्नु भयो तपाईँले?
अनि पद मात्र ठुलो कुरो हो त भनेको, जिम्मेवारी मात्र ठुलो कुरो हो।
होइन, भन्नु त त्यही भन्नुहुन्छ तपाईँले, तर चाहिँ नि हात्तीको देखाउने दाँत र चबाउने दाँत अर्को भन्छ नि, त्यस्तै हो कि भाइ?
यता सुन्नुहोस् न, उहाँहरूले जिम्मेवारी चाहिँ केन्द्रीय पदाधिकारी पनि दिनुभएको थियो त्यतिखेर होइन, केन्द्र सदस्य होइन, केन्द्र पदाधिकारी, सदस्य त सानो भइहाल्यो होला होइन, पदाधिकारी ठुलो होला नि त।
केन्द्रीय सदस्य पनि दिनुभएको? हो,
हो, केन्द्रीय पदाधिकारीको जिम्मेवारी पनि दिनुभएको थियो। तर मैले भनिदिइहालेँ,
त्यत्रो जिम्मेवारी पनि दिने, टिकट पनि दिने, तपाईँले मागेको चाहिँ के अध्यक्ष नै माग्नु भएको थियो क्या पार्टीको?
मैले केही पनि मागेको छैन भन्दैछु त।
म स्वतन्त्रबाट उठ्छु भनेपछि स्वतन्त्रबाट उठेँ त। अनि मलाई यदि पदको मात्र लोभ भएको थियो भने, टिकटको मात्र लोभ भएको थियो भने त उहाँहरूले त दिनुभएको छ होइन। उहाँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यो लायक मलाई सम्झिनु भयो क्या। तर मैले त्यो जनताको लागि त्यागिदिएँ, त्यो त जनताको लागि त्यागेको हो नि त मैले।
होइन, हिजो त त्याग्नुभयो, तपाईँ चाहिँ स्वतन्त्र उठ्नुभयो, आफ्नो चुनावमा चाहिँ मत, जनताको मत जित्नुभयो, मन जित्नुभयो। अब चाहिँ नमिल्न केले रोक्यो त तपाईँलाई चाहिँ पार्टीसँग, श्रम संस्कृतिसँग?
होइन, त्यही त भन्दै होइन, त्यो तयारी गरिराखेको छु, तर श्रम संस्कृति पार्टी नै हुन्छ भन्ने पनि छैन, जुनसुकै पार्टी हुनसक्छ, तर नयाँ पार्टी मैले भन्छु, नयाँ पार्टी।
ए अँ,
अब म पार्टीबाट आउँछु।
नयाँ रास्वपा कि श्रम संस्कृति पार्टी तपाईँको?
अब रास्वपा पनि हुनसक्छ त, अनि रास्वपा चाहिँ नयाँ होइन र, लगभग नयाँ हो, राम्रै गरिराख्नु भएको छ होइन। रास्वपा पार्टी पनि खराब त होइन नि।
होइन, यदि तपाईँ राजनीतिमा प्रवेश गरिहाल्नुभयो भने दुईमा एक, रास्वपा कि श्रम संस्कृति पार्टी?
दुईटामा एक अहिले यसै भन्न सक्दिनँ।
दुईमा एक ठ्याक्कै भन्नु पऱ्यो।
धनकुटेली जनताले मलाई जे आदेश दिनुहुन्छ त्यही, या त श्रम संस्कृति पार्टी या त राष्ट्रिय स्वतन्त्र पार्टी। धनकुटेली जनताको म राय सल्लाह सुझाव लिइराखेको छु होइन। अब जसले फेरि हाम्रो माग मुद्दा सम्बोधन गर्नको लागि सहयोग गर्छ, अभियसली त्यो पार्टीमा जाने हो।
उज्यालो नेपालको पनि अलिकति चर्चा थियो,
होइन, त्यतातिर त होइन, त्यतातिर साथीहरू चाहिँ धेरै हुनुहुन्छ। अब होइन, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टीहरू चाहिँ एक भएर अगाडि बढुन् भन्ने मेरो चाहिँ जहिले पनि शुभकामना हो।
उज्यालो नेपाल अँध्यारो भएको हो अब।
त्यो हुँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्र मेरो आकलन हो।
भनेपछि कुलमानजीसँग मिल्नुहोस् भनेर आउनु भएको थियो तपाईँ अध्यक्षज्यूसँग आज।
फेरि त्यो थर्ड पार्टी होइन, अब त्यो अब प्रस्तावहरू त अब दुई पक्ष उहाँहरूले के गरिराख्नु भएको छ त्यो विषयमा मलाई थाहा भएन होइन। अब ठिक छ, उहाँहरू मिलेर अगाडि बढ्नुभयो भने त राम्रै हो, शुभकामना भन्छु नि म त, शुभकामना।
शुभकामना भन्नुहुन्थ्यो। बजारमा कता कतै महासचिव दिए चाहिँ आउँछु भन्ने खालको हल्ला पनि चल्यो लाक्पा तामाङले भन्ने पनि सुन्यो श्रम संस्कृति पार्टीमा।
होइन होइन, अब त्यो बाहिर हल्ला त के के चल्छ चल्छ नि होइन, हल्लासँग मतलब भएन नि त। तर म यति चाहिँ भन्छु, योग्यता र क्षमताको आधारमा जुनसुकै पार्टीले जिम्मेवारी चाहिँ दिनुपर्छ, लाक्पा तामाङलाई मात्र होइन, जुनसुकै क्याडेटलाई क्षमता छ भने दिनुपर्छ नि, किन होइन र?
सल्लाह हुनु पऱ्यो पहिला।
क्षमता छैन भने अनि त्यत्तिकै त्यो बोझ अथवा भारी मात्र बोकाएर त हुँदैन नि। क्वालिफाइड मान्छेलाई त्यो अधिकार छ भन्छु है, तर लाक्पा तामाङ हुन जरुरी छैन, क्वालिफाइड मान्छेले धन
तर धनकुटे जनताले पत्याएन तपाईँलाई, क्वालिफाइड मान्छे हो, जनताको सेवा गर्नुभएको थियो तपाईँले।
ठिक छ। यसपालि त्यस्तै थियो, लहर थियो होइन र, स्वतन्त्रबाट उठेको जहाँसम्म लाग्छ महावीर पुण्य मात्र जित्नुभयो, त्यही पनि उहाँलाई पनि रास्वपाले सहयोग गरेर दुई जस मन्त्री बनिसक्नु भएको थियो होइन, अलिकति चर्चित हुनुहुन्थ्यो, त्यो भएर जित्यो। स्वतन्त्र कसले जित्यो, 1000 भोट कसैले कटाएको छैन होइन। ठुल्ठुला डाक्टर PhD गरिसकेकोहरूले पनि कटाउनु भएको छैन 1000 भोट भनिसके पछाडि लाक्पा तामाङ पनि हार्यो, त्यसमा केही पनि छैन होइन। ऋषि धमलाई हेर्नुहोस् न, 600 कति भोट ल्याउनु भयो उहाँले पनि, उहाँ पनि त हार्नुभयो, तर हारे पनि उहाँले पनि फेरि जनताको काम गरिराख्नु भएको छ, त्यो चाहिँ ठुलो कुरो। अनि जितेर जानेले चाहिँ के चाहिँ गरेको छ, सबैजनालाई भन्दिनँ, कतिपयलाई त यहाँ त लट्री परेको हो नि त, योचोटि त लहरमा पर्नु भएको छ, कतिपयलाई त जनताले चिन्दा पनि चिन्दैन, त्यो भएको कारणले त्यो हारे पनि काम चाहिँ गर्नु पऱ्यो क्या जनताको।
अर्को सामसाम विमति चाहिँ केमा तपाईँको
विमति केहीमा पनि छैन, सबै क्लियर कट, सबै राम्रो उहाँको, सबै ठिक छ।
राम्रो छ?
म भन्दैछु नि जनताको आदेश मात्र मैले पर्खिरहेको छु। धनकुटेली जनताले ल तपाईँ श्रम संस्कृति पार्टीको लागि ठिक हुनुहुन्छ, तपाईँ जानुहोस् भन्नु बित्तिकै म गइहाल्छु, कुनै अब्जेक्सन छैन मेरो तर्फबाट।
होइन, तपाईँले पनि प्रश्न चिन्ह त खडा गर्नुभयो नि त।
रास्वपा पनि कुनै अब्जेक्सन छैन।
तपाईँ चाहिँ हिरासतबाट निस्किँदै गर्दाखेरि खबरदार चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ गरे होइन भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले, होइन?
कस्तो किसिमको प्रश्न भन्नाले श्रम संस्कृति पार्टीले मलाई निकालेको होइन भनेर?
त्यो पनि आयो होला बिचमा।
कहाँ निकालेको त श्रम संस्कृति पार्टीले? निकालेको होइन नि, अदालतले भन्दैछ त, अदालतले को म त धरोटी तिरेर निक्लेको नि, कसरी श्रम संस्कृति पार्टीले निकाल्छ? त्यत्रो शक्ति छ र भनेको होइन। यो त रास्वपाको पनि शक्ति छैन त, के अरे केपी ओली निक्लिराखेको छ अहिले, उसको त लगभग 2/3 बहुमतको सरकार छ, कसरी निक्ल्यो त होइन? त्यो त अदालतको यो स्वतन्त्र एउटा चाहिँ छुट्टै के अरे न्यायपालिका हो नि त त्यो त,
भनेपछि यताबाट पार्टीबाट चाहिँ जस लिन खोजेको थियो तपाईँलाई निकाल्यौँ भनेर तपाईँले प्रतिकार गर्नुभयो, त्यो पनि होइन?
त्यो होइन। त्यो पार्टी उहाँहरूले जस लिनु खोज्नुभयो होला कतिपयले होइन, तर त्यो होइन, मलाई अदालतले रिहा गरेको।
जस लिनु खोजेको चाहिँ हो पार्टीले यताबाट तपाईँलाई निकाल्यौँ भनेर।
अब खोइ अब कुनै व्यक्तिले जस लिन खोजेको होला, सिङ्गो पार्टीलाई आरोप नलगाउँ होइन, सिङ्गो पार्टी होइन,
अब खुसीको खबर देख्न पाउँछन् जनताले, श्रम संस्कृति पार्टीमा लाक्पा तामाङलाई देख्न पाउँछन् मजाले नेताको रूपमा।
होइन श्रम संस्कृति पार्टी मात्र नभनौँ न, कुनै नयाँ पार्टी भनौँ अहिले तत्काल चाहिँ एउटा निश्चित पार्टीको नाम नतोकौँ। मैले भन्छु नि रास्वपा श्रम संस्कृति पार्टी दुइटै राम्रो पार्टी हो। म आउँदाखेरि नयाँ पार्टीबाट
पहिला चाहिँ समर्थन, पहिला सुरुमा चाहिँ तपाईँले समर्थन गरे जस्तो गर्नुभयो श्रम संस्कृति पार्टीलाई, पछि बिचमा फेरि अलिक बिच्किनु भयो भन्ने कुरो पनि आयो कि यहाँनिर।
होइन समर्थन त मैले त खुलेर सहयोगै गरिदिएको थिएँ नि धनकुटामा। हर्क साम्पाङज्यू आउनु भएको थियो, त्यत्रो कार्यक्रम आयोजना गर्दैन हामी, मान्छे भेला गरिदिउँ, प्रचार प्रसार गरिदिउँ होइन। मैले विदेशबाट पनि डोनेसन पठाइराखेको हुन्थेँ होइन, अफिस पनि त्यसैको लागि भनेर खोल्दाखेरि मैले सहयोग गरिराखेको छु होइन, र श्रमदानमा म जुटिराखेको छु। अनि के चाहिँ नराम्रो छ हामी सम्बन्ध? केही पनि छैन होइन। रास्वपा पनि नराम्रो होइन, ठिक छ।
सहयोग गर्नुभएको थियो, सबै मेलोमेसो मिलाउनु भएको थियो, बिचमा तपाईँ किन ब्याक हट्नुभयो भन्ने कुरो नि।
अनि मैले भन्दैछु उम्मेदवारी मात्र स्वतन्त्रबाट गरेको हो नि त, मैले टिकट मात्र नलिएको हो, त्यति नै हो। अनि अरू के छ र विवाद? केही पनि छैन त। अनि केही नै विवाद छैन, न रासोपासँग विवाद छ न श्रम संस्कृति पार्टीसँग विवाद छ।
विवाद छैन,
मेरो लागि दुइटै राम्रो पार्टी हो। तर यो पुरानोको चाहिँ म जहिले पनि गलत कामको जुन गर्छ त्यो चाहिँ म विरोधी नै हो।
दुइटै राम्रो। एक दुई ठ्याक्कै रोज्नु पऱ्यो भने श्रम संस्कृति पार्टी कि रास्वपा?
अहिले ठ्याक्कै भनौँ न, अब बिस्तारै थाहा पाइहाल्नुहुन्छ, चाँडै थाहा पाउनुहुन्छ। अब चाँडै थाहा, अब चाँडै भनौँ न, अब यति नै ठ्याक्कै चाहिँ नभनौँ।
चाँडै कहिलेसम्म? जता ठुलो भाग मिल्यो त्यतै लाग्ने हो त।
त्यस्तो त्यो भागसँग सरोकारै भएन नि, भागसँग मतलब भएन,
भनेपछि अहिले बार्गेनिङ चलिरहेछ उता यता,
बार्गेनिङ भन्नु मिल्दैन त्यसलाई।
त्यसलाई पनि मिलेन। के चाहिँ भन्न मिलेन?
जनताले, मैले भन्दैछु नि, जनताले जता जानुहोस् भन्छ त्यतै जाने हो। मलाई जता गए पनि उहाँहरूले मलाई राम्रो स्थान दिएर स्वागत गर्नु लागि चाहिँ आतुर हुनुहुन्छ। श्रम संस्कृति पार्टी पनि रास्वपा पनि मलाई स्वागत गर्न आतुर हुनुहुन्छ। यसमा चाहिँ मेरो लागि त्यो चाहिँ मेरो राजनीतिक जित हो कि, धन्यवाद। कमसेकम राम्रै कर्म गरिराखेको रहेछु क्या मैले, होइन? नत्र भए किन चाहिँ आउनुहोस् आउनुहोस् भन्नुहुन्थ्यो होला र, होइन?
हजुर, अध्यक्षसँग मिठो मुस्कान थियो तपाईँहरूको, केही आँखाको चाल्कीले पनि कुराकानी त भएको छ त्यहाँनिर। के कुराकानी भयो? आउनुभयो भन्नुभयो उहाँले, पार्टीमा आउनुहोस् मिलेर काम गरौँ भन्नुभयो के भयो?
होइन अध्यक्षज्यूसँग होइन ठिक छ, उहाँले त स्वागत गरिराख्नु भएको छ त, अघि पनि त्यही भन्नुभयो होइन, आउनुहोस् भनेर भनिराख्नु भएको छ। तर अब म त एक्लै छुइनँ नि त, मेरो त टिम छ, साथीहरू हुनुहुन्छ होइन। लाक्पा तामाङलाई त केही छैन, साधारण सदस्यमा पनि बस्न तयार छन्, अरू साथीहरू पनि धेरै हुनुहुन्छ, सबै मिलाएर लानु पऱ्यो होला नि त। मैले भन्दैछु नि, राजनीतिक क्षमता र योग्यताको आधारमा जिम्मेवारी पनि त दिनु पऱ्यो होला नि त। आओ मात्र भनेर त हुँदैन, हुन्छ त? हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि
कुरोको चुरो गएर त्यहीँ अड्क्यो फेरि, होइन त?
होइन जिम्मेवारी होइन, मैले भन्छु क्षमता र योग्यताको आधारमा साथीहरूले जिम्मेवारी पाउनुपर्छ सबैले।
भनेपछि तपाईँसँगै चाहिँ नि हजारौँ मान्छे लिएर आउँदै हुन्छ युवाहरू।
हजारौँ नभनौँ न, थोरै साथीहरू तर क्वालिटीको साथीहरू। हजारौँको भिड त अहिले मासु भात खुवाउनुहोस् न, त्यस्तो हजारको भिड त म अहिले काठमाडौँमा पनि भेला गरिदिन्छु नि, होइन? र हजारौँको भिड ठुलो कुरो होइन कि। हिजो हर्क साम्पाङ पनि त एक्लै हिँड्नु भएको थियो नि त, तर हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो क्या, उहाँ त क्वालिटी छ नि त।
हो,
अनि त्यो हजारौँको भिड चाहिएन। लाक्पा तामाङ कहिले काहीँ एक्लै पनि काफी हुन्छ फेरि।
दोस्रो लाक्पा दोस्रो हर्क साम्पाङ पनि भने लाक्पा तामाङले भन्नुभयो।
तर अब खोइ कतिपयले भन्नुहुन्छ दोस्रो हर्क साम्पाङ होइन, केही गुणहरू मिल्छ होला हामीमा। म पनि देशभक्त होला होइन, म पनि श्रममा विश्वास गर्छु, म पनि इमान्दारितामा विश्वास गर्छु होइन, म पनि धेरै ठुलो त्यो चिउरा र मासुको भिडमा विश्वास गर्दिनँ। यी कुराहरू मिल्छ, मिल्छ होइन, रोकेको छैन भन्दैछु त।
सबै कुरामा समानता हुने अनि एक हुनलाई चाहिँ केले रोक्यो त तपाईँहरूलाई भन्ने कुरो हो।
अब हामी छलफलमै छौँ त, छलफल गरिराखेको छौँ त, अब बिस्तारै हुन्छ नि त, चाँडै रिजल्ट देख्नुहुन्छ भनेर भनिरहेको छु मैले।
अघिको जो तपाईँहरूको भेटको मुहारको खुसीले चाहिँ नि शुभ सङ्केत गरे हो त्यसो भने, होइन त?
ठिक छ, ठिक छ, त्यो हुनसक्छ, हुनसक्छ, अब हेरौँ अब।
हुनसक्छ मजाले। अब जस्तो अहिले सरकारको काम कारबाहीहरू, रास्वपाले चाहिँ एकल सरकार बनायो, काम कारबाही कस्तो लागिरहेछ?
एकदम राम्रो, म एकदम सन्तुष्ट।
गजब छ
म त अहिले त सुदन गुरुङको फ्यान हो भन्दैछु त फेरि, व्यक्तिगत रूपमा है फेरि हुनु पाइन्छ नि त होइन, उहाँको कामको आधारमा फेरि काम जुन काम गरिराख्नु भएको छ यो युवा उमेरमा।
तपाईँ? तर हिजो चाहिँ पत्याउनु भएको थिएन उहाँले त काम गर्छ जस्तो लागेन भन्दै हुन्थ्यो तपाईँले।
अब खोइ मैले त भनेको छुइनँ, कहाँ दिन्छ अब अडियो भिडियो कतै फोटो स्ट्याटस केही छ?
होइन, अलिअलि व्यङ्ग्य त गर्नुभएको थिएन स्ट्याटसतिर कता कता।
व्यङ्ग्य मैले के भनेको थिएन, अवसर र चुनौती दुइटै छ। अवसर छ नि त देश बनाउनको लागि, भ्रष्टहरूलाई समाउनको लागि, सुशासन कायम गर्नको निमित्त, प्रहरी सङ्गठनलाई चुस्त र दुरुस्त बनाउनको लागि अवसर छ, तर चुनौती छ कि छैन? चुनौती पनि त छ नि। अब त्यो चुनौतीलाई सामना गर्दा अगाडि बढ्ने हो भने सुदन गुरुङ अबको भावी प्रधानमन्त्री हो, क्यान्डिडेट हो अहिले भइसक्यो। तर फेरि यो अवसरलाई चिन्न सक्नु भएन भने चाहिँ नि गृहमन्त्री पद भनेको फेरि यस्तो हो कि नेपालको त्यो पदमा पुगेपछि मान्छे लगभग लगभग सिद्धिन्छ क्या। विगतको इतिहासहरू हेर्नुहोस् न, वामदेव गौतम, कमल थापा होइन, बादल होइन, धेरै भएको छ नि त गृहमन्त्रीहरू। त्यो कुर्सी खोइ कस्तो खालको कुर्सी हो, रवि लामिछाने पनि त त्यहीँ पुगेर सिद्धियो होइन। त्यो एकदम खतरनाक कुर्सी हो त्यो गृहमन्त्रीको कुर्सी भनेको। सुदन गुरुङलाई म जहिले पनि साथ समर्थनसहित होसियार पनि भन्न चाहन्छु, जोगिएर काम गर्न सिद्ध्याउँछ फेरि।
तपाईँले त उहाँले चाहिँ फेरि प्रधानमन्त्रीको चाहिँ उ गरिदिनु, क्यान्डिडेटको रूपमा उभ्याइदिनु, यहाँ हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भनेर बस्नु भएको छ यहाँ श्रद्धेय अध्यक्ष।
उहाँलाई पनि शुभकामना, उहाँ पनि क्यान्डिडेट हो त, के क्यान्डिडेट हुन पाउँदैन र भनेको? भोलि तपाईँ पनि क्यान्डिडेट बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु नि होइन र? जो कोही बन्न सक्छ, नेपाली नागरिक जो पनि बन्न सक्छ प्रधानमन्त्रीको क्यान्डिडेट है, क्यान्डिडेट। अब हुन नहुन त छुट्टै।
सुदन गुरुङको किन फ्यान हुनुभयो तपाईँ?
कामको आधारमा भ्रष्टाचारीहरूलाई च्यापच्याप समात्दै जेल हालिराख्नु भएको छ, हिम्मत गर्नुभएको छ नि त, आँट गर्नुभएको छ, ज्यानकै बाजी लगाएर ज्यान माया मारेर चाहिँ देशको सेवा गरिराख्नु भएको छ। अनि फेरि लगभग लगभग मेरो अभियान पनि त्यही त हो, वर्षौँदेखि 12-13 वर्ष अगाडिदेखि भ्रष्टाचार विरुद्धको आन्दोलन लगभग लगभग म चाहिँ फेरि एक्लै नै भिडिराखेको छु।
होइन, हिजो चाहिँ अब सरकार बनेपछि फ्यान हुने, हिजो चाहिँ नि अलिक खबरदारी गर्ने भनेपछि त कति जता गुल्यो उतै भुल्यो हो लाक्पा तामाङ पनि, त्यस्तो देखिएन र।
त्यो मेरो सपनाहरू पुरा गरिराख्नु भएको छ त उहाँले। होइन खबरदारी त होइन, खबरदारी गर्नु पाउँदैन र भनेको समर्थन गरेको छुइनँ र सुदन गुरुङलाई हिजोदेखि मैले त्यहाँ हेर्नुहोस् न, मेरो पुरानो यो चुनाव हुनुभन्दा अगाडिदेखि नै, जेएनजी आन्दोलन भएदेखि नै समर्थन गरेको छुइनँ।
गृहमन्त्री भएपछि मात्र फ्यान तपाईँ?
मेरो भिडियो कतिको हेर्नुहुन्छ तपाईँहरूले?
समर्थन त हर्क साम्पाङलाई पनि गर्नुभएको थियो तपाईँले।
जहिले समर्थन गरेको छु, अन्त गर्छु त समर्थन, राम्रो काम गर्नेलाई समर्थन होइन। मैले त हर्क साम्पाङको लागि त श्रमदान गर्नुको लागि मैले भन्दैछु नि त, ढुङ्गै बोक्नु कुदेको छु त म त कति उहाँहरूको साथीहरूसँग। म त स्वतन्त्र मान्छे हो नि, म कुनै पार्टीको हो त? जसले राम्रो काम गर्छ कामको आधारमा मैले जसलाई पनि समर्थन गर्नु पाउँछु। तर भोलि जुनसुकै पार्टीमा गए पनि के अर्को पार्टीकोले चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ समर्थनै गर्नु नहुने भन्ने यही प्रथाले त बिग्रियो त, यही कन्सेप्टले गर्दाखेरि देश नबनेको हो नि त।
मजाले।
म जस्तै श्रम संस्कृति पार्टीको हुनु बित्तिकै अनि रासोपाकोले जतिसुकै राम्रो काम गरे पनि विरोधै गर्नुपर्ने, आँखै चिम्लिनुपर्ने, होइन भन्दै हिँड्नुपर्ने हो र होइन। यदि उसले राम्रो काम गर्छ भने एकदम सम्मान छ, समर्थन गर्नु एकदम राम्रो, एकदम राम्रो।
बालेन सरकारको काम कारबाही कस्तो छ? ट्याक्क गजब छ, एक्सिलेन्ट।
तत्कालको लागि राम्रो, अब भविष्यमा के हुन्छ थाहा भएन, आजको मितिसम्म एकदम राम्रो।
के के कुरा राम्रो भन्नुहोस् त?
मैले भनिहालेँ, सबभन्दा सुरुमा त भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भ्रष्टाचारीहरूलाई समातिराख्नु भएको छ, सुशासन कायम गरिराख्नु भएको छ होइन।
समाउनु नपाउँदै ठुलो माछाहरू उम्के भन्ने कुरो पनि त छ नि यहाँ।
त्यो उम्क्यो त अब अदालतले उम्कायो नि, तर उहाँहरूले बिचरा आफ्नो काम र कर्तव्य त सही तरिकाले त गर्नुभएको हो नि त, इमान्दारपूर्वक गर्नुभएको हो नि त, हिम्मत गर्नुभएको हो नि त, पक्रेर थुनेकै हो नि त होइन।
लट्ठी पनि नभाँचिने, सर्प पनि नमर्ने गरी उहाँले चाहिँ गर्नुभयो भन्ने कुरो छ।
अनि त्यो कुरो थाहा भएन, तर
त्यसो विधि पुऱ्याउनु पऱ्यो होला, विधान पुऱ्याउनु पऱ्यो होला, कानुन सम्मत हुनु पऱ्यो होला भन्ने कुरा पनि त आयो।
होइन त्यो कमी कमजोरी उहाँहरूको होला, तर हिम्मत त गर्यो नि हौ। सानो कुरा हो त, केपीले ऊ चाहिँ प्रधानमन्त्री भइसकेको होइन, अब एउटा चाहिँ पार्टीको अध्यक्ष, फेरि अब उसको कार्यकर्ता कस्तो छ त होइन, कति अराजक छन् सबै, सबै होइन, कति अराजक छन् र पनि समातेर ल्याएर चाहिँ अनि थुन्नु भनेको त्यो चान्चुने हिम्मत होइन है त्यो, फेरि त्यो अन्डर एस्टिमेट गर्नु मिल्दैन है त्यसलाई होइन। मैले भन्छु अहिलेको युवा साथीहरू हुनुहुन्छ त्यहाँ, मैले भन्छु राम्रो हो, राम्रो, नयाँ पार्टी सबै राम्रो ठिक छ, मलाई ठिक लाग्यो।
सरकारको स्पिरिट ठिक छ बालेन सुदन गुरुङ।
अब कतिपयलाई चाहिँ अब ठिक नलाग्न सक्छ, तर म लाक्पा तामाङलाई व्यक्तिगत रूपमा यो सरकारको काम र कारवाहीहरू एकदम ठिक लाग्यो, मेरो नैतिक समर्थन छ।
हर्क साम्पाङ पनि आउनुभयो उपसभामुख पाएर अहिले चाहिँ हेर्नुहोस् त।
अनि होइन ठिक छ त, अनि के नराम्रो भन्नु त, उपसभामुख अनि पायो त, अनि चलाउँ न, राम्रो गरौँ न, हामीले त शुभकामना भन्ने हो नि त नयाँलाई। यी एमाले माओवादी काङ्ग्रेस भनाउँदाहरूले 40औँ 50औँ वर्षसम्म देश लुटिरहँदाखेरि कति नराम्रा कामहरू गरे होला, उहाँहरूलाई केही समय त लाग्छ नि। हेरौँ न, 6 महिना हेरौँ, 1 वर्ष हेरौँ, 2 वर्ष हेरौँ, समय लाग्छ नि त। त्यस पछाडि पनि उहाँहरू पनि त्यस्तै किसिमको भ्रष्ट बन्नु थाल्नुभयो भने अनि त्यसपछि तपाईँ हामी मिलेर फेरि उहाँहरूको विरुद्धमा फेरि सङ्घर्ष गरौँ, के छ र।
हिजो ज्ञानेन्द्र शाहीले अगाडि चाहिँ नि तपाईँको उहाँलाई समर्थन गर्ने हुँदा चाहिँ राष्ट्रवादी सरकार, राम्रो सरकार, अनि यता श्रम संस्कृतिलाई चाहिँ समर्थन गर्ने बित्तिकै यो त विदेशी सरकार भनेर उहाँले भनिदिनु भयो। यो त राजनीतिमा यस्तो चलिरहन्छ।
ज्ञानेन्द्र शाहीले होइन, यस्तो यता सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीले के भन्यो कसो भन्यो त्यो अब त्यो उसको विषयको कुरा, मेरो विषयमा सोध्नुहोस् न, मेरो विषयमा सोध्नुहोस्।
तपाईँले पनि
अब मलाई के मतलब, उसको चासै छैन त होइन।
होइन, हिजो सरकार घन्टीको नबन्दा त तपाईँले खबरदारी गर्नुभएको थियो नि त,
होइन, खबरदारी त गर्नु पाउँछु, आज पनि खबरदारी गर्छु मैले, गलत काम गर्छ भने खबरदारी गर्छु।
होइन? आज तपाईँले केही प्रश्न चिन्है उठाउनु भएको छैन, सरकारको काम मात्र ठिक्क छ, अन्धभक्त जस्तै चाहिँ उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ।
होइन, हेरौँ न त काम, विरोधै मात्र गर्नु त, प्रश्न चिन्है मात्र खडा गर्नु त, कामै गर्न नदिने त। भर्खर भर्खर सरकार गठन भएको चाहिँ लगभग 1 महिना पनि भएको छैन, अहिलेदेखि नै न्यु खोज्न थालौँ त। मैले भन्दैछु नि, 40-50 वर्षदेखि बिगारेको काङ्ग्रेस एमाले माओवादीले यो देश बिगारेको छ नि, सपार्नु अलिकति समय त लाग्छ नि, हेरौँ न। अनि पछि गलत काम गर्छ भने त प्रश्न चिन्ह होइन। म त फेरि एक्लै भए पनि पुल्ठो बोकेर कुद्ने मान्छे हो नि, ए न डर मलाई न भर कसैको, एक्लै हिँड्ने मान्छे हो नि त म त।
एक्लै भए पनि त्यो जोस सागर मरेको छैन, अझै पनि ऊर्जा बढेको छ।
कस्तो जोस लाग्नु अझ बढी, अझ दोब्बर भएर आएको छ। के त्यो हिम्मत नगरेको?
मामा घर गएको पनि जोस सागर मरेको छैन,
8-9 चोटि गइसक्यो मामा घर भनेको, सिंहदरबारबाट पक्राउ गर्यो, यहाँ अख्तियारको गेट अगाडि धनकुटाबाट कतिचोटि पक्राउ गर्यो होइन, कतिपय मुद्दा चलिराखेको छ, अहिलेसम्म पुलिस क्लियरेन्स दिइराखेको छैन मलाई। तर मैले त्यो राष्ट्रको लागि गरेको थिएँ, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि गरेको थिएँ, यो देशको निम्ति गरेको थिएँ, जनताको निम्ति गरेको थिएँ। मलाई डर पनि छैन भन्दैछु, कसैको मलाई भर पनि छैन। गलत गर्छ भने खबरदारी गर्ने हो, सुरुमा सच्याउने मौका दिने हो, नत्र भने फेरि पुल्ठो बोकेर कुदिहाल्ने हो फेरि।
कसैको भर छैन।
अनि होइन के भर भन्नु हो, भर छ त, कसैको भर हुन्छ? 100% कसैले विश्वास गर्नुहुन्छ?
हर्क साम्पाङलाई भर गर्नुहुन्न,
50% शङ्का गर्छु, 50% विश्वास गर्छु।
हर्क साम्पाङलाई पनि,
सबैलाई, यो सबैलाई 100% विश्वास गर्ने बानी भयो भने के हुन्छ, भोलि मान्छेले धोका दियो भने साह्रै चित्त दुख्छ क्या त्यसको। कसैलाई पनि 100% विश्वास नगर्नु अरे क्या, सबैलाई शङ्का पनि गर्नुहोस्, होइन शङ्का पनि गर्नुहोस्, विश्वास पनि गर्नुहोस्, यो दुइटै मिलाएर गयो भने ठ्याक्कै राम्रो हुन्छ।
सुदन गुरुङलाई, बालेन शाहलाई।
अब त्यो भनेको फेरि 100% चाहिँ विश्वास गर्नु भनेको अन्धभक्त पनि बन्नु हो क्या। हो एमाले किन बिग्यो? यही अन्धभक्त बानी व्यवहार गर्दा होइन र। 100% विश्वास, मेरो नेताले जे गर्छ ठिक गर्छ, 100% राम्रो। केपी बा एमाले के भयो? त्यही भएर कसैलाई पनि 100% विश्वास गर्नु हुँदैन।
तर तपाईँले जसरी जनतालाई चाहिँ नि जनचेतना जगाउनु खोज्दै हुनुहुन्छ धनकुटामा ज्यानको बाजी लाएर, तपाईँहरूलाई पत्याएन जनताले। उही पुरानो चाहिँ माथि नै गएर छाप हाने, फेरि माथितिर हेऱ्यो।
जनताले पत्याउँछ। त्यहाँ त अब कार्यकर्ता उनीहरूको साङ्गठनिक भोटै अब धेर छ त, कार्यकर्तै धेर छ त धनकुटामा। ऊ बेलादेखि चाहिँ अब चलाइआएको, लुटी खाइआएको होइन, सबै कार्यकर्ता पालेको छ त, अनि गर्ने के? तर पनि पहिलाको अवस्थाभन्दा अहिले एमाले धेरै सिधेको छ।
त्यसमा तपाईँको पनि कमी कमजोरी होला नि,
अनि मेरो कमी कमजोरी होला त, अनि म पनि मान्छे हो त, किन हुँदैन मेरो कमजोरी?
होइन? जनतालाई तपाईँले आँखा खोल्न सक्नु भएन, त्यतिकै उफ्रिनु मात्रै भयो, कराउनु भयो, मामा घर जानुभयो, छुट्नुभयो, आउनुभयो, जनतालाई परिवर्तन गर्न सक्नु भएन।
यता सुन्नुहोस्, जनतालाई परिवर्तन गराएको छु। पहिला एमालेको कति थियो भोट? 74 सालमा राजेन्द्र राईले जितिराख्दाखेरि 36,000 भोट थियो। 79मा कति आयो? कति 18,000 भोट आएको छ। ए 30,000 भोट आएको छ है, 30,000 प्लस। यसपालि कति आयो एमालेको थाहा छ? 18,000 भोट आएको छ। एमाले त सिधैको हो नि, खस्केकै हो नि। यो नयाँ नयाँ मिल्न नसकेर पो त माटोले ल्याएको छ लगभग 12,000 भोट, घन्टीले ल्याएको छ लगभग 10,000 भोट, 22,000 भोट त त्यही खेर गएको छ त। यति मात्र नयाँ नयाँ मात्र मिलिएको थियो भने त अनि एमाले त यसपालि हारिसकेको थियो त हाम्रो जिल्लाबाट, किन जगाउन सकेको छैन? त्यतिको लागि नि धेरै योगदान गरेको छु धनकुटेली जनतालाई जगाउनको लागि। 36,000 भोटबाट अहिले घटेर 18,000 भोट छ। अब योचोटि हेर्दै गर्नुहोस्, लगभग लगभग एमाले यो पालिका वार्ड अध्यक्ष स्थानीयमा लगभग लगभग सिद्धिन्छ। पहिला 60मा 40भन्दा बढी त वार्ड अध्यक्ष त एमाले जितेको थियो। 7वटा पालिका नयाँ पार्टीले जित्यो धनकुटामा पनि। एमालेको राज लगभग लगभग धनकुटाबाट अन्त्य भयो। अब स्थानीयमा पनि हेर्नुहोस् न, प्रदेशमा पनि हेर्नुहोस्, एमाले धनकुटामा कति ल्याउँछ भनेर त्यहीँबाट आकलन थाहा भइहाल्छ नि।
नयाँ पार्टी भन्नाले श्रम संस्कृति घन्टी, माटो अथवा घन्टी।
अब माटो अथवा घन्टी धनकुटामा, माटो अथवा घन्टीले जित्ने हो धनकुटामा। तर स्थानीयमा चाहिँ अलिक बढी चाहिँ माटो
तपाईँ क्लियर कट मान्छे हो नि, तपाईँले भन्नुभएको छ खुल्ला किताब हो भनेर भन्नुभएको छ होइन?
हो त नि। अनि क्लियर त बोलिरहेको छु।
अनि अहिले चाहिँ दुविधाको चाहिँ कुरो गर्नुभएको छ, दुईवटा जिब्रो जसको चाहिँ
होइन होइन, यता सुन्नुहोस् न, माटो अथवा घन्टी, मैले के भने माटो अथवा घन्टी प्रतिनिधि सभामा स्थानीयमा चाहिँ अलिक बढी चाहिँ फेरि माटोले जित्छ धनकुटामा चाहिँ।
माटोले दिन्छ
पालिका र वार्ड अध्यक्ष अलिक बढी चाहिँ घन्टीभन्दा माटोले जित्छ।
स्थानीयमा
त्यो छ नि त। अनि चुनावी होइन हेर्नुहोस्, सबै चुनावी माहौलदेखि लिएर यसपालिको त्यो भोटहरू हेर्नुहोस्, अलिक बढी चाहिँ माटोको प्रभाव छ।
माहौल त्यो छ। अनि धनकुटे जनताले माटोलाई माया गर्न थाल्यो भने तपाईँ किन घन्टी घन्टी घन्टीमा पनि जान सक्छु भन्नुहुन्छ?
होइन, त्यही त भन्दैछु, धनकुटेली जनतालाई हेरौँ न त, सोधौँ न, त्यहाँ विचारहरू बुझौँ न त नि।
उहाँले अनि तपाईँले त कुरै बाजियो यहाँनिर।
अनि कसरी बाजिन?
स्थानीय चुनावमा माटोले धेरै जित्छ पनि भन्नुभएको छ, त्यसमा त जनताले चाहिँ माटो भनेको छ नि धनकुटे जनता।
होइन होइन होइन, यता सुन्नुहोस् न, होइन त्यो जित्छ अहिले, होइन अहिले जित्छ, अहिले जित्छ। अब जित्छ भन्दैमा म त्यतैपट्टि कुद्ने होइन नि त, मैले त्यहाँ बुझ्नु पऱ्यो नि त जनताको राय। जस्तो फेरि मेरो पालिकामा त्यो पालिका वाइज हुन्छ क्या, म फेरि धनकुटा नगरपालिकाको जम्मा हाम्रो 7वटा पालिका हो होइन, हाम्रो धनकुटा नगरपालिकामा फेरि माटोको भोटै छैन त, अनि त्यहाँ फेरि घन्टी अगाडि छ, अनि के भन्ने?
भनेपछि नगरपालिकामा तपाईँको उम्मेदवारी रहन्छ यसपालि।
होइन, फिक्स नै छैन क्या। अब फेरि हाम्रो के भन्छ वार्डमा फेरि घन्टीको अलिक बढी छ, अन्यमा फेरि छैन। अनि त्यो भएको कारण मैले भन्दैछु नि कि माटो कि घन्टीले जित्छ योचोटि चाहिँ धनकुटामा भन्न खोजेको मैले, त्यति हो, दायाँ बायाँ छैन, कुरा क्लियर कट होइन।
कुरो त्यति मात्रै हो, दायाँ बायाँ छैन, क्लियर गर्छ। के के माग लिएर आउनु भएको छ यसपालि सिंहदरबार छिर्ने हो?
यसपालि भनेको त्यो भ्रष्टाचारको फाइलहरू छ होइन, पुरानो फाइलहरू त्यो गृहमन्त्रीज्यूलाई बुझाउनु छ, तत्काल त्यो भ्रष्टाचारको त्यो छानबिन हुनु पर्यो। अनि अर्को भनेको धनकुटा विकासको लागि चाहिँ यो बाँदरको एकदमै समस्या हाम्रो धनकुटामा हेर्नुहोस् न है, बाँदर मार्नु पनि नपाउने होइन, त्यो धपाएर कति समस्या त्यो समाधान नहुने, बाँदरको तत्काल समस्याको समाधान गर्नु पर्यो। अनि अर्को यो कृषि सडकहरू एकदमै छ, गाउँ गाउँमा एकदमै समस्या छ, यो कृषि सडकहरू तत्काल निर्माण गर्नु पर्यो। अनि सबैभन्दा ठुलो समस्या भनेको धनकुटामा चाहिँ प्रत्येक गाउँ गाउँमा टोल टोलमा खानेपानीको समस्या, यो खानेपानीको समस्या चाहिँ तत्काल चाँडोभन्दा चाँडो यो सरकारले चाहिँ समाधान गर्नु पर्यो भनेर यिनै मागहरू बोकेर म यो सरकार समक्ष चाहिँ होइन धनकुटेली जनताको मागहरू लिएर आएको छु।
तपाईँको क्षेत्रबाट जितेको हो, माननीयज्यू हराउनु भयो, त्यसपछि तपाईँले फाइल लिएर आउनुभयो,
अब माननीयज्यू त खोइ काठमाडौँतिर हराउनु भयो होला, अस्ति एकचोटि चाहिँ प्रस्ताव राख्दै हुनुहुन्थ्यो, उहाँको अध्यक्ष केपी शर्मा ओलीलाई छोडिदिनु पर्यो भनेर चाहिँ प्रस्ताव राख्दै हुनुहुन्थ्यो। धनकुटेली जनताको माग र मुद्दा हरायो, अब कता हरायो हरायो थाहा छैन, त्यो भएर म आइपुगेँ।
त्यही भएर तपाईँ सिंहदरबारमा कराउन आइपुग्नु भयो।
कराउनु मात्र होइन, अब मागहरू लिएर आएको छु। अब हेरौँ न त यो सरकारले पनि पुरा गरिदिन्छ कि गर्दैन, धनकुटेली जनतालाई न्याय दिन्छ कि दिँदैन।
सिंहदरबार प्रवेशमा कडाइ छ अरे यसपालि, तपाईँलाई छिर्न दिने हुन् कि नदिने हुन्?
होइन, किन कडाइ, त्यो जनताको लागि होइन र, जनताको काम लिएर आउँछ भने त प्रवेश गर्न दिनुपर्छ। अब अन्य व्यक्ति त्यो अब त्यसै आउँछ त्यसै ऊ होइन टाइमपास गराउँछ भने उनीहरूलाई त अलिकति कडाइ गर्नु पनि पर्छ। तर जहाँसम्म लाग्छ जनताको माग र मुद्दा बोकेर आइसके पछाडि प्रवेश पाउनुपर्छ, दिनुपर्छ,
दिएन भने
दिइहाल्छ नि, किन दिँदैन, 100% दिइहाल्छ।
कतै थोत्रे गाडी थर्काउनु पर्ने हो कि त्यहीँ बोकेर, त्यो पनि लिएर आउनु भएको छ कि?
होइन, अब होइन दिँदै दिएन भने अब के चाहिँ गर्ने होला त? अब त्यो फाइल जाने, अब
त्यसको पनि विकल्प आउँछ।
किन त्यसको नि अन्य विकल्प धेरै छ नि, अब त्यतातिर नलगाउँ न, दिइहाल्छ त, ठुलो कुरा होइन।
मजाले कुरा भइरहेछ गृहमन्त्रीज्यूसँग।
छैन, प्रत्यक्ष कुराकानी भएको छैन साथीहरूसँग, स्वकीय सचिवहरू अरू को को हुनुहुन्छ नि त होइन, उहाँहरूसँग मैले समय मागिराखेको छु भनौँ न।
अहिले अलिक सेलाउनु भयो तपाईँको जुन अभियानहरू चलेको थियो पहिला चाहिँ एग्रेसिभ रूपमा आउँथ्यो त्यहाँ होइन, ड्याङ ड्याङ डुङडुङ ठ्याक ठ्याक ठुकठुक हुन्थ्यो पुरै है, खबरदार हुन्थ्यो चाहिँ तपाईँ चाहिँ उहाँ अदालतमा गएर तर्काउनु हुन्थ्यो, भएन चौकीमा गएर तर्काउनु, खानेपानी सबैतिर हुन्थ्यो।
होइन, यहाँ काठमाडौँमा तपाईँहरूले अलिकति
अहिले अलिक चाहिँ कम देखिएको छ।
होइन, धनकुटातिर भइरहेछ, तपाईँहरूले मिडियाको पहुँच त्यहाँसम्म पुग्दैन नि त, त्यो भएको कारणले तपाईँहरूलाई त्यति थाहा नभएको। पहिला चाहिँ म अलिक प्रायः जसो काठमाडौँ बस्थेँ, अब यहाँ मिडिया धेरै छन्, साथीहरूले त्यो कभर गरिदिनु हुन्थ्यो, अलिक बढी आउँथ्यो होइन, त्यो मात्र हो, नत्र भए त जस्तोको तस्तै छ है। मेरो अभियान चाहिँ अझ हामी सशक्त रूपमा जनताको काम गरिराखेको छौँ। मेरो जिल्लामा थाहा हुन्छ एकदम।
अगाडि आउनुभएको छ मजाले। तपाईँले अगाडिबाट पनि भन्नुभएको थियो माटो र घन्टी चाहिँ मिल्नुपर्छ, चिम पनि मिल्नुपर्छ भन्ने कुरो थियो।
होइन, त्यही त म त त्यही त भन्छु त, जहिले पनि नयाँ सबै मिल्नु पऱ्यो क्या, माटो होस् चिम होस् चाहे जोसुकै होस्, नयाँ सबै मिल्नु पऱ्यो। हाम्रो प्रमुख शत्रु भनेको पुराना राजनीतिक दलका केही फटा नेताहरू, पार्टी आफै पनि गलत त होइन, होइन, सबै नयाँ मिल्यो भने त राम्रै हो त, सबै मिलेर देश बनाउन, सबैको प्रमुख एजेन्डा यो।
अहिले त अँगालो हालेर फोटो आएको छ नि त, श्रम संस्कृति अध्यक्ष होइन, रास्वपाको अध्यक्षको, प्रधानमन्त्रीज्यूको।
कति राम्रो कुरा होइन, अनि कति राम्रो कुरा त। उहाँहरू यसरी नै फोटोमा अँगालो मारे जसरी चाहिँ मिलेर अगाडि बढ्नु हो भने त देश बन्छ होला नि त। म त सधैँभरि उहाँहरूलाई मिल्नुहोस् नै भन्छु कि, म त जहिले नयाँकै सपोर्टर हो नि त।
मिल्यो भने चाहिँ आँखा चिम्लेर आउनुहुन्छ झन् तपाईँ
म त अनि साधारण सदस्य नि त्यस पछाडि मलाई म त ए उहाँहरू सबैजना मिल्नु भयो भने त साधारण सदस्य भए पुगिहाल्यो त मलाई।
सुनमा सुगन्ध। अहिले के चाहियो त तपाईँलाई?
अहिले पनि केही चाहिएन, मिल्नुहोस्, साधारण सदस्य नै हो म।
नमिल्दा के चाहियो त तपाईँलाई?
अनि केही चाहिएन, स्वतन्त्र अभियान चलाउने बस्ने। अब उहाँहरू पनि मिल्नुहुन्न, म पनि मिल्दिनँ, अब कोही पनि नमिल्ने, अब यस्तै रहेछ।
महासचिव दियो भने आउने श्रम संस्कृति पार्टीमा,
त्यो पनि आउँदैन, त्यो पनि आउँदैन, त्यो जिम्मेवारीको मात्र कुरा होइन, धेर त्यो पनि आउँदैन।
उपाध्यक्ष
अहिले जिम्मेवारीको कुरै छैन त, पदको कुरै छैन भन्दैछु त मैले।
पद पैसामा, पद र पैसामा बिक्दैन लाक्पा तामाङ।
पैसा त म कमाउने त त्यो विदेश छोडेर आउँथेँ त। लन्डनमा मेरो एयरपोर्टमा कति मजाको जागिर थियो, 6-7 लाख रुपियाँ मजाले कमाइरहेको थिएँ, यहाँ आएर कराउन आइपुग्थेँ र भनेको मजाले जागिर खाएर बसिहाल्थेँ नि होइन, सङ्घर्ष गरेर दुःख गरेर त्यहाँसम्म पुगेको थिएँ, किन फर्किन्थेँ होला? अझै पनि मेरो पासपोर्टमा भिसा छ, भोलि नै प्लेन टिकट काटेर म लन्डन जान सक्छु, किन यहाँ कराएर बसिरहेको छु? मलाई कसले रोक्न सक्छ? प्लेन टिकट काट्नै जाने।
केले रोक्यो त तपाईँलाई त्यसो?
मलाई देशको मायाले रोक्यो, धनकुटेले जनताको मायाले रोक्यो होइन। पैसा मात्र कमाउनुको लागि चाहिँ मलाई टेन्सन छैन है, पैसाको चाहिँ कुरा नगरौँ साथी हो, पैसाको नो टेन्सन मलाई पुगेको छ
तपाईँले चाहिँ अफिस देखाउनु भएको थियो होइन, म महिनामा 2-4 लाख कमाउने मान्छे भनेर एक प्रकारले दिनुभएको थियो सामाजिक सञ्जालमा, त कसलाई ठोक्नु भयो? एकचोटि ठोक्नु भएको थियो नि।
होइन। अनि मैले भन्दैछु नि, कसैले पैसाको कुरा गर्छ होइन, विभिन्न कुराहरू गर्छ, उनीहरूलाई भनेको मैले अब कसरी पैसा ल्याउँछ, कसरी कमाउँछ, कसरी चलाउँछ, ए इमान्दारिताको कमाइ हो। मैले भन्दैछु नि, युके मेरो के उयो स्यालेरी सिट देखाइदिनु पर्छ र भनेको, त्यति पारदर्शी के म त त्यति होइन फ्रेङ्क मान्छे हो, मलाई त्यस्तो त्यो ऊ छैन। पैसाको लागि मात्र म कुद्ने मान्छे चाहिँ होइन। मलाई एकचोटि होइन, एकचोटि चाहिँ धनकुटा चाहिँ बनाउँ न भन्ने हो चाहिँ यो। अब जस्तो देशै बनाउन नसके पनि आफ्नो जिल्लासम्म चाहिँ केही गरौँ न भन्ने चाहिँ त्यो मेरो सपना हो।
श्रम संस्कृति पार्टीमा कहिले आउनु त प्रवेश गर्ने त?
होइन, अहिले फिक्स छैन, फिक्स छैन कुनै पार्टीमा फिक्स छैन भन्दैछ त।
फिक्स छैन।
चाँडै अब पार्टी चाहिँ पार्टीमै आउँछु, तर कुन पार्टी भन्ने चाहिँ फिक्स छैन।
पैसा कुरा गर्दा अलि तपाईँ झोकिनु पनि भयो, अर्को सामान झन् पैसा चाहिँ छुँदै नछुने होइन, तपाईँहरूको चाहिँ मिल्याएर छ नि त, टर्म त मिल्याएर छ नि त।
अनि सबै मिल्छ भन्दैछु त, उहाँ राम्रो मान्छे हो त, उहाँलाई त म त आइडल व्यक्ति मान्छु नि पहिल्यैदेखि, सुरुदेखि सबभन्दा सुरु हर्क साम्पाङलाई सपोर्ट गर्ने लाक्पा तामाङ हो क्या। म त एकदम उहाँको त ठुलो सपोर्टर हो क्या। त्यस्तो त्यो पैसा खै कहाँ तानेको छु मैले, कहाँ तानेको छु?
पहिला सपोर्ट गर्ने, अहिले खुट्टा तान्ने,
भेट्थेँ होला, बोलचाल गर्थेँ होला, फोनमा कति कुरा हुन्छ, यहीँ फोनमा कुरा भइरहन्छ उहाँसँग, मजाले हुन्छ त, अनि किन हुँदैन उहाँसँग मजाले कुरा हुन्छ।
अहिले पनि भइरहेछ त्यही। अनि सबै मिल्दाखेरि केले रोक्यो भन्दाखेरि घन्टीतिर भन्नुहुन्छ,
म भन्दैछु त समय आउँछ कि हरेक कुराको समय आउँछ, हतार नगरौँ न, एकैचोटि तात्तै खाउँ जली मरौँ नगरौँ न, हुन्छ नि त बिस्तारै।
गर्लुमा अँगालो हाल्नलाई केले रोक्यो क्या तपाईँहरूलाई?
अब त्यो बिस्तारै मिल्छ कि, बिस्तारै मिल्छ, अहिले नै नभनौँ न।
तातिँदै फलाम तातिँदैछ त्यसो
सबै पार्टी राम्रो, सबै भन्नाले नयाँ पार्टी, रास्वपा, माटो, चिम, तिनटै पार्टी राम्रो मेरो लागि त। अब हेरौँ अब के हुन्छ, कता गइन्छ त्यो चाहिँ अहिले नै नभनौँ।
होइन?
तर होइन केहीले पनि अड्काएको छैन, एकदम राम्रो हो।
केले अड्काएको छ चुरो कुरो यति खोलिदिनु बिदा अन्तिम, सबै ठिक छ,
सबै ठिक छ, साथीहरूसँग सल्लाह गरिराखेको छु, अध्यक्षज्यूसँग सल्लाह भइरहेको छ होइन। अब हेरौँ न त, त्यस पछाडि बृहत रूपमै प्रवेश गरेर एकदम शुभकामना।
जे जे हुन्छ राम्रै हुन्छ।
तिनटै पार्टीले अझ मिले त झनै राम्रो है।
शुभकामना।
बालेन, रवि लामिछाने, कुलमान घिसिङ, महावीर पुन जस्ता होइन देशलाई चाहिने व्यक्तित्वहरू, हर्क साम्पाङहरू जस्ता देशका जननेताहरू सबैजना मिल्नुभयो भने त ओहो कति राम्रो हुन्थ्यो।
होइन, अर्को सामान जननेतै हुन् कि यतिकै फर्काउनु भयो कसरी?
त्यस जननेता हो नि, जननेता हो नि, जनताले चुनेको नेता हो नि त, जनताबाट उठेको नेतालाई जननेता भन्छ। उहाँ जननेता म मान्छु, अरूले मानुन् नमानुन्, म चाहिँ हर्क साम्पाङ चाहिँ जननेतै लाग्छ। अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ त होइन, उहाँले के चाहिँ गर्नु, भ्रष्टाचार त गर्नु भएको होइन नि त होइन, गलत काम गर्नु भएको होइन। कहिलेकाहीँ अलिक बढी लेख्नुहुन्छ होला, अलिक तितो बोली बोल्नुहुन्छ होला, त्यो अलिकति कमजोरी होला, त्यो पनि उहाँले सच्याउँदै लगिराख्नु भएको छ पछिल्लो समय। अनि त्यो चाहिँ अपराध हो र भनेको, भ्रष्टाचार गर्नु पो अपराध हो त, ठिक छ, त्यो मान्छे कमी कमजोरी हुन्छ, तर त्यो चाहिँ अलिकति उहाँले पनि सच्याउनुपर्छ, सच्याउँदै पनि हुनुहुन्छ, सुधार गर्नुपर्छ।
सुधार गर्नुपर्छ
त्यो चाहिँ फेरि सुझाव चाहिँ राम्रो के भरे, जसले समर्थन गर्छ, जसले माया गर्छ उसले दिन्छ नि फेरि सुझाव चाहिँ, होइन र?
हो।
फेरि यहाँ कतिपय साथीहरूलाई त सुझाव दिने बित्तिकै लाक्पा तामाङलाई शत्रु ठानिहाल्छ क्या। म शत्रु होइन नि, शत्रुले कहिले सुझाव दिन्छ त? शत्रुले कहिले सुझाव दिँदैन, अझ ठिक छ ठिक छ भनेर फुर्काएर झन् सिध्याउनेतिर लाग्छ। लाक्पा तामाङ हर्क साम्पाङको कहिले पनि शत्रु होइन,
कसको चाहिँ शत्रु हो त लाक्पा तामाङ?
लाक्पा तामाङ भ्रष्टहरूको शत्रु हो एकदम।
दलालहरूको, माफियाहरूको होइन त?
त्यो चाहिँ एकदम कुरा क्लियर कट मेरो छेउमा हुन्छ।
कुरा क्लियर गर्छ। अन्तिममा तपाईँको फ्यान शुभचिन्तकलाई सन्देश?
शुभचिन्तकहरूलाई के सन्देश दिन चाहन्छु भने यो देश बनाउनु छ, भ्रष्टाचार न्यूनीकरण गर्नु छ। तिनटै पार्टीहरू राम्रा छन्, नयाँ पार्टीहरू होइन, पार्टी आफैमा गलत हुँदैन। अहिलेका नयाँ जुन व्यक्तिहरू, नयाँ पार्टीका नेताजीहरू सबैजना मिल्नुभयो भने झनै राम्रो होइन। यो त सिङ्गो देशको कुरा भयो, सबैजनालाई शुभकामना भन्छु। अहिलेको सरकारले राम्रो काम गरून्। प्रतिपक्षको भूमिका जसले निर्वाह गरिराख्नु भएको छ श्रम संस्कृति पार्टीले, उहाँहरूले सरकारले गरेको गलत कामको खबरदारी गरून्। अनि विशेष गरी म चाहिँ अब धनकुटाको विषयमा बोल्छु है, काठमाडौँ आएर पनि धनकुटाको माया अलिक बढी नै लाग्छ। धनकुटामा यदि कोही छ भने धनकुटा अनि धनकुटेली जनतालाई माया गर्ने भनेको त्यो लाक्पा तामाङै हो। धनकुटेली जनताले बुझुन् या नबुझुन्, म सबैभन्दा बढी माया गर्छु, किनभने चुनाव हारेर पनि त मैले त उहाँहरूको माग र मुद्दा उठाइराखेको छु नि। आज काठमाडौँ पनि उहाँहरूकै माग र मुद्दाहरू लिएर आइरहेको छु। जसलाई जिताएर पठाउनु भयो, हराउनु भयो, दोस्रो तेस्रो बन्ने साथीहरू पनि हराउनु भयो। म त धनकुटेली जनताको माग लिएर यहाँ आज सिंहदरबारसम्म आइरहेको छु। खानेपानीको समस्या लिएर आएको छु, बाटोघाटोको समस्या लिएर आएको छु, बाँदरको समस्या लिएर आएको छु, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भनेर यहाँसम्म आएको छु। धनकुटेली जनताले बुझ्नुपर्छ। अब हाम्रो अभियानमा धनकुटेली जनताले साथ दिनुपर्छ
तर इमान्दार भए भनेर पनि त नहुँदो रहेछ नि त। कुलमान घिसिङहरू त उज्यालो नायक भने होइन, सारा जनताले माने होइन।
होइन।
उहाँ त 7 बल्डिङ खानुभयो,
समय लाग्छ, समय लाग्छ, समय लाग्छ। सत्यको बाटो हिँड्न त सुरुमा त एक्लै त हुन्छ, कहाँ एकैचोटि हुन्छ त, समय लाग्छ नि त, बिस्तारै बिस्तारै हुने हो परिवर्तन भन्ने कुरा। त्यो भएको कारणले गर्दाखेरि मलाई यति चाहिँ विश्वास छ कि धनकुटेली जनताले मलाई धेरै माया गर्नुहुन्छ, एकदम मजाले जिताउनुहुन्छ।
जिताउनुहुन्छ कुनै दिन
तर जुन दिन जित्छु त्यो दिन एउटा इतिहास रच्छु।
वडा अध्यक्षमा कि मेयरमा कि माननीय?
अब त्यो जे पनि हुनसक्छ, मेयरमा पनि हुनसक्छ, आगामी प्रदेश सभाको निर्वाचन पनि आउँदैछ होइन, जेमा पनि हुनसक्छ नि त। तर धनकुटेली जनताले मलाई ढिलो चाँडो जिताउनुहुन्छ अनि जुन दिन जित्छु त्यो दिन फेरि इतिहास रचिन्छ, केही गरिन्छ धनकुटाको लागि, केही गरिन्छ मजाले मजाले धनकुटालाई त बनाउँछु म होइन।
तपाईँ इतिहास रच्नुहुन्छ मजाले,
मैले भन्छु सकेसम्म देश बनाउने भन्ने मेरो सपना हो। देशै बनाउन नसके भने धनकुटा त म बनाउँछु, कुनै पनि हालतमा बनाउँछु म।
यो तपाईँको बाचा,
यो मेरो सपना हो, बाचा होइन सपना। त्यो बाचा त टुट्न सक्छ नि त। मेरो एउटा सपना भनेको म धनकुटा बनाउँछु, त्यो कहिले पनि टुट्दैन।
सपना चाहिँ टुट्दैन
धनकुटेली जनतालाई न्याय दिन्छु म एकदम।
मजाले। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।